Guys, welcome back to my channel. आज चाहिँ हामी कहाँ जान्ला भन्दा
आज हामी नगरकोट जानु लाग्छ।
नगरकोटमा किन जान्ला भने आज हाम्रो हाइकिङ छ। सो जाउँ जाउँ जाउँ।
What's up guys, what's up? ढुक्स भर्खर भेटेर क्या। ल
लाक्पाको भ्लग हेर्नु है, भ्लग।
धेरै पछि है,
मेरो हेर्छ। ल भन, रेडी 1 3 गो।
धेरै पछि भ्लगमा आउन पाएको।
मलाई यो ट्र्याकले फनी
गाइस, म चाहिँ न्यू हो होइन, आज फर्स्ट टाइम हो होइन, त्यो भएर होइन।
ल
अब यो मेरो युट्युब च्यानल भन्दा नि हुन्छ, सब्सक्राइब गरिदिनु होला।
अहिले चाहिँ हाम्रो बस आउँदैछ होइन, हाइकिङ जाने बस। यही बस जाने हामी। यता चाहिँ केटाहरू छ होइन।
मैले मेरो सिट चुज गरिसकेँ।
कुन सिट देखा त, कुन चाहिँ रे, कुन चाहिँ लास्ट लास्ट एक्लै बस्ने।
फर्स्ट बस त्यो लास्ट।
अहिले चाहिँ हाम्रो यहाँ सिक्ने टाइम, गीत पनि बजिरहेको छ।
हाइवे आएको छ।
अहिले चाहिँ हामी बौद्धमा छौँ। बौद्ध हुँदै जानुपर्ने रहेछ नगरकोट चाहिँ। मलाई थाहा थिएन, गइरहेको छ हामी। रमाइलो भइरहेछ, रमाइलो भइरहेको अवस्था।
गाउँ गौ गाउँ गौ गाउँ गौ खै।
Yo, this is our Disney Plus. Sick time.
क्या राम्रो देखाइदिरहेको मलाई, क्या राम्रो देखाइदिरहेको, क्या राम्रो देखाइदिरहेको मलाई। म यति राम्रै छैन नि फेरि, यो क्यामेराले गर्दा हो। नगर मनका सबै कुरा भन्छु सुनि बसन, भन्छु म तिम्रै नाम गरिलेउला चाहना, म तिमी छौ के भन्नु के थाहा।
फाइनली गाइज, खाजा खाना हो गाइज।
हामी किन ओर्ल्या?
अब यहाँ खाजा खान्छौँ होइन।
हामी
यसो पेटमा पुरा मुसा दौडिरहेको छ कि अहिले।
उडेर गइगयो। खास निकाल, खास निकाल, खास ल्या।
ला यार गाइज, खाजा पनि लिएर आएको छैन नि यार। सेट ओइ गाइज हग्न बसेको अब हामी।
हामी कहाँ हो केटा हो? खेततिर खेततिर
धन्दै लडाक
खेततिर भने कहाँ हो केटा हो?
खेततिर खेततिर
खेतमा के गरेर?
गाइज तिम्रो त यार के हँसबाटै उ जान्छ त, किन नचलेको?
चोकतिर हो, चोकतिर चोकतिर
गाइज मलाई मैले के गरेकै छैन यहाँ
सो गाइज म फेरि आएँ विथ लाक्पा।
हो नि।
खै मलाई त्यसको नजिक जान पऱ्यो
र हाम्रो गाडी चाहिँ यहाँ ओर्लिएको छ, खाजा खानु होला।
क्या।
नाम के बिर्स्या बिर्स्या गर्छ। अनि उसको नाम प्रस्तुत है, प्रस्तुत, विशाल, सुमन, निकेश श्रेष्ठ।
नितेश नितेश
मेरो नाम त थाहा हुनु पर्दैन किनकि म यस्तो ह्यान्डसम छु, मेरो नाममै रन्जित धरे ल्याएको छ।
सो अहिले चाहिँ फोटो खिच्ने टाइम भइरहेको छ, पुरै रन्जित फोटो खिचिरहेको छ। खै बेर आउनु पऱ्यो।
ब्रेकफास्ट.
यो चाहिँ हाम्रो ब्रेकफास्ट हो, ब्रेकफास्ट। नानी मैले खाइसकेको जस्तो। What this
Breakfast man.
breakfast?
समात्त खाजा लिएर आउँछु।
समय दियो त। It's our breakfast. बिहान एकदम रमाइलो भएछ 9 बजीको टाइममा ब्रेकफास्ट।
छोरो छोरो नरा।
अब चाहिँ हामीले खाजा खाइसक्यो गाइस। अब चाहिँ हामी हिँड्ने कार्यक्रम हुँदैछ यहाँ एकछिनमा।
Hey, how are you doing?
Let's go. अब चाहिँ हाइकिङ सुरुवात
हामी तिन भाइ, हामी तिन भाइमा एउटा मोटे, म मिडियम, ऊ
हो ब्रो,
हाइकिङ सुरुवात
पातले।
म पातले छु, म बाग्ले।
हुँदैछ।
हेर्दै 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 पातलो छौ तिमी त, ल एकदम पातलो नि।
को बादल खै हेरौँ त,
उरे
म पातलो छु कि के छु भन्नु त गाइस, ल कमेन्टमा होइन लेखिदिनु पऱ्यो कि म पातलो कि भनेर।
ल स्लिम रहेछ यार।
स्पिकर बजाउनु पर्यो।
बसौँ बसौँ।
स्पिकर म मेरो ब्यागमा हालेर हिँड्छु नि म।
आज मौसम चाहिँ एकदम सफा छ, सफा सफा, एकदम सफा सफा।
ओ एन्ड्रोइड एपी 12 14 कसको हो मोबाइल?
हेलो माइकलजी, तँ फुकाल त
दिएको छ र म
त्यही भइसक्यो। यता मेरो छेउमा हिँड, मेरो साइड चिक
संसारको रीता सबै।
काले देखिरहेछु म।
यहाँबाट चाहिँ केटाकेटीहरू उकालो जान्छ, उकालो उकालो। फोटोसुट हुँदैछ यहाँ चाहिँ अब।
And I'm the model.
यहाँ सब मोडल
They are side model.
Thank you. लाको त लास्ट मिनट ल भ्लग बनाउँदै। Hello guys, hello guys. भ्लगले कति भ्लग
बन्नु परिहाल्यो नि। बोलाऊ बोलाऊ
भाइरल हुन्छ कस्तो राम्रो मान्छे। हाई गाइस, लाक्पालाई सब्सक्राइब
बोल तिमी नि।
के भन्ने, लाइक गरिदिनु भन्ने क्या
अँ भन भन,
हाल्ने हो।
हाल्ने हो। सब हिँडेको अवस्था यहाँ, सब टुबुल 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 हिँडिरहेको। हाइकिङ जान्छ एकदम मजा आइरहेको छ अवस्था होइन, तर रमाइलो भइरहेछ। आज मौसम एकदम सफा। सो आज अझै एकदम रमाइलो गर्नेछ हामी। सो हाम्रो भ्लग हेर्दै गर्नु होला। माथि माथि जाने हो हामी, नगरकोट डाँडामा जानुपर्ने होला, मलाई राम्रोसँग थाहा छैन। सो
र
को को फर्स्ट टाइम हो? म त फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
अनि तिमी?
फर्स्ट टाइम हो।
के हाइकिङ?
होइन होइन, यो ठाउँमा।
म नि फर्स्ट टाइमै हो यार।
वा वा वा, यो तिम्रो न्यानो अँगालो, तिम्रो सपना सजी जिउनेछ अनि बेग्लै आनन्द पनि। नहोस् धोका नहोस् एक अर्काको पनि।
ए आज हामी नगरकोट जान लाग्यो हो। कलेजबाट छोटो हाइकिङ हो। हामीले तल बाटैमा बसेर चाहिँ नेचर लभर्स भएर चाहिँ ब्रेकफास्ट गऱ्यौँ।
यसलाई चाहिँ स्कुलमा
अब नेचर्स लभिङमै हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि इन्जोय गर्छौँ।
यो
नियरली 3 half an hour हो, 3+ आवर चाहिँ हामी के गर्छौँ भन्दा इन्जोय गर्छौँ।
सब अहिले हामी कति?
अन फुट आनन्दले हिँडेर नगरकोटसम्म जान्छौँ।
हजुर हजुर,
त्यहाँ गएर हामीहरूले पिकनिक अर्गनाइज गरेका छौँ।
हजुर।
ट्याक्क हामीहरूको खाना ट्याक्क रेडी हुन्छ सेट, अनि खाना खान्छौँ, इन्जोय गर्छौँ त्यहाँ 1-1.5 घन्टा फेरि, अनि बेलुका आनन्दले फर्किन्छौँ हामी।
हजुर। हजुर सर। हो।
यो चाहिँ हाइकिङ हो, one day trip, hiking plus picnic दुइटै हो यो हाम्रो।
दामी दामी।
ल यति हो।
हो। नेपाल सर पनि के भनिदिनु सर, हाम्रो यहाँ भिडियो बनाउँदै हो कि यो अब।
के भन्नु पर्यो बाबु? ए रमाइलो छ यो पर्यटनको प्रवर्धन सँगसँगै शारीरिक मानसिक सन्तुष्टि र स्वास्थ्यको लागि चाहिँ प्रभावकारी छ हैन।
हजुर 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 सर।
यस्तो हाइकिङ पिकनिक विद्यार्थी जीवनमा चाहिँ अनिवार्य नै हो।
यसले शैक्षिक
यो आन्तरिक पर्यटन प्रवर्धनका साथै शैक्षिक उन्नयनमा चाहिँ राम्रो प्रभाव पार्छ। यस्तो बेला बेलामा गरिरहनु राम्रो छ र यो एक किसिमको शैक्षिक भ्रमण स्वास्थ्यको लागि राम्रो छ र महिनामा 2-4 महिनामा हिँड्नु अत्यन्त लाभदायी छ। काठमाडौँमा गुम्सिएर बसेका मान्छेलाई
भैँसी
यो चाहिँ राम्रो छ।
यसै हिँडेपछि हामीले यस्तो पनि देख्न पाउँछ, भैँसीहरू, भैँसी वरिपरि वातावरण।
यस्तो भैँसी हरियाली डाँडा काँडा अनि प्राकृतिक सौन्दर्यले मनै लोभ्याउँछ।
हजुर यस यो यो यो
हाम्रो माइकल के अरे
मौसम पनि
माथि के को लागि च्यालेन्ज गर्नको लागि प्र्याक्टिस गरेर आएको।
यो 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 ओ यतापट्टि गाई रहेछ। हेलो गाई, हाई गाई। आज हामीले गाई देख्न पाएको छ। सो खुसीको दिन, खुसीको दिन, के को दिन?
खुसी
खुसीको दिन। कहाँ हो केटा हो?
गाउँतिर।
ओ यता पनि गाई रहेछ न। आमामा खुसीको दिन, खुसीको दिन। कता कता
किन एक्लै?
आज चाहिँ खेतीपाती भएको अवस्था। आज आलु खेती होइन, आलु खन्दै रहेछ होइन। आमामा यस्तो पनि देख्न पाइरहेछ, खुसी लागिरहेछ। नजा
मान्छेहरूले को लाटाहरू आएछ भन्छ, पागलहरू कहिले गाउन आएको जस्तो भन्छ होला।
वा सुन्तला दामी देख्छ, दामी सुन्तला पाक्यो।
कस्तो राम्रो सुन्तला फलिरहेको रहेछ यो साँखु नगरकोट हाइकिङको बाटोमा। सुन्तला सायद असाध्यै मिठो छ होला, हेरेर पनि हामीले चित्त बुझाउनु जरुरी छ। ल
हेरेर चित्त बुझाउने हो।
thank you.
चित्त बुझाउनु कसरी यो हात खाली छ।
Hiking चलिरहेको छ।
हेलो, म चाहिँ गुरुबाको सबभन्दा बेस्ट स्टुडेन्ट,
हेलो म चाहिँ सबभन्दा वर्स्ट भनिदिनु कि।
ओ बिरालो हेर्न न।
गुरुबाको बेस्ट स्टुडेन्ट म हो। Thank you.
Welcome.
के अरे इन्स्टाग्राममा भूमिका त फलो गर्ने,
ल।
भूमिका लामा छ इन्स्टामा।
सधैँ ल अब हामी चाहिँ अलि हाईमा आइपुगेको अवस्था। अहिलेको भ्यू चाहिँ यस्तो भइरहेछ। सो गाइस हामी चाहिँ आज यहाँ बाटो चाहिँ यताउता छुटेर तनाव भयो होइन।
Hello guys, vlogger in town.
hello, Introduction देऊ न तिम्रो।
Hello, myself Sambhavi होइन, अरू चाहिँ आउँदैन।
अनि सुमनको नि यस
यो हड्डी हो, हड्डी है गाइस।
ओ गाई के छ गाईहरू?
Hello guys, hello guys.
What's up everyone? What's up guy?
ल कसलाई रेस्पोन्स गर्यो?
Blue, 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 blue sky. I love it.
Eagle eagle.
I love this blue sky.
Hello,
कहाँ हो केटाकेटी हो?
हामी जङ्गलतिर जङ्गलतिर।
खुल्ला छ यो निलो आकाश, कमैलो छ दिन,
अनि अर्को नि भ्लगर छ है,
खुल्ला छ यो निलो, कस्तो निलो आएन काले।
अनि हामी चाहिँ
आफ्टर लङ टाइम भ्लग आउँदैछ गाइजहरू, राम्रोसँग हेर्नु होला। बाटो चाहिँ यस्तो यस्तो रहेछ। यो मान्छे चाहिँ ननस्टप गीत गाएछ। ओ बाबा बाबा, ओ बाबा बाबा, ओ बाबा बाबा, जय महादेव।
सिङ्गर रहेछ नि त,
बबल सिङ्गर हो।
100 रुपियाँ ल्याएको मैले।
ए मैले
Hello guys,
This is our hiking gang.
Hello guys, म चिप्लेला
बिस्तारै बिस्तारै।
हो।
सो गाइस, आज चाहिँ यताउता हामी हिँडिरहेछ,
मोबाइल किन बोलेन त?
बाटो राम्रोसँग थाहा छैन हामीलाई, अनि बाटो भुलिरहेको छ यहाँ यताउता कहाँ जाने कहाँ जाने भइरहेछ। बाटो भुलेको अवस्था के हो रे?
यस गाइस, बाटो भुलेको अवस्था।
हामी सर्भर बाटो हिँडिरहेछ अहिले चाहिँ, यस्तो सानो सानो बाटो हिँडिरहेछ हामी।
यस,
It's called real hiking guys. So enjoy गर्दै होला होइन गाइस, हो नि होइन? हो हो, रमाइलो रमाइलो। बाटो चाहिँ खेतै खेत, खोलाइ खोलाइ तिर तिर हेर, बोल बोल।
हेलो, एकदम थाक्यो गाइस। अब
यस्तो यस्तो बाटो हिँड्नु छ। हाइकिङ चाहिँ बवाल भइरहेछ, बवाल। हेर्ने हेर्ने, बवाल हाइकिङ, बवाल बवाल हाइकिङ।
खटन
थाक्यो थाक्यो।
म पछाडि फर्किन जानेको छैन कि।
हाइकिङ चाहिँ बवाल भइरहेछ है, बवाल एकदम।
माथि होला है।
थाहा छैन बाटो कहाँ हो कहाँ हो। We literally confuse. It's called real hiking. Wow, wow, look view. दामी छ view guys, दामी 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 दामी। Wow.
खालि खानाको कुरा आउँदैछ केटीले।
This is खेत,
ए हो,
this is खेत जहाँ धान रोप्छ अनि त्यहाँको चामल हामीले खान्छ।
वाउ वाउ,
वाइ दामी दिएर निलो। हामी चाहिँ अहिले नक्कररोडमा छौँ। अब हामी चाहिँ उयो डाँडा कटेर चाहिँ माथि जानुपर्छ अरे, मलाई थाहा छैन हो क्या?
खुट्टाले जहाँ पुगाउँछ गाइस त्यो चाहिँ जाने हो कि अब।
हो, उयो डाँडा छ नि, उयो डाँडा माथिको ठ्याक्कै देखिन्छ होला, मलाई थाहा छैन।
ए तिमीसँग मङ्की टेम्पलको गीत छैन?
त्यही बाटो त्यो डाँडा काट्नुपर्छ, यो बाटो हिँड्दै, यो हाइवे हिँड्दै।
मङ्की भन कुन होला है?
This call Nagarkot highway.
सँगै
यहाँ हाइवे चाहिँ रिक्स छ, रिक्स साइड साइडमा हिँड्नुपर्छ हामी।
बाटो होला।
Now we are in रोडमा।
के आनन्द भयो।
हामी चाहिँ अहिले रोडमा हिँडेको हिँड्दैछु एकदम चिलमा।
ल हामी
आजको डे एकदम दामी दामी। Blue sky, it is near to our destination. So हेर्दै गर्नु होला हमारा भ्लग। वाउ, लैजा चरी यसलाई भन्छ राजा।
हामीले अब मिहिनेतको फल पाउँदैछ।
खाली छ। यता हाम्रो एउटा सरले भ्लग बनाउँदै हुनुहुन्छ।
अनि
अनि सरको स्माइल एकदमै दामी छ।
ल
उहाँले चाहिँ गिटारलाई कपडा लगाइसक्नु भएको छ अहिले।
हजुर, पछि एकछिनपछि गिटार फेरि बजाउनु छ।
उहाँ गिटार बजाइरहनु भएको थियो अघि। भात खाएर
बजाउने हो।
भात खाँदाखेरि अनि।
यो नगरकोट गाइड माल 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 पछाडि अगाडि मान्छे दामी। वाउ वाउ भ्यू ठाउँ चाहिँ बवाल रहेछ गाइज, दामी हो दामी दामी ठाउँ डाँडामा नगरकोट। हाम्रो डेस्टिनेसन चाहिँ जस्तो लागिरहेको मलाई। आमामा यो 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 हाम्रो डेस्टिनेसन यो हो मेरो केसमा। सो आज चाहिँ एकदम दामी दिन भइरहेको अवस्था। वाउ एकदम थाकिसक्यो हामी, खुट्टा दुखिरहेको छ हल्का। सो ठाउँ चाहिँ यस्तो लाग्यो मलाई। वाउ दामी ठाउँ, दामी दामी। I love this place. के छ केटाकेटी हो, के छ केटाकेटी हो, के छ के छ,
ठिक छ तिम्रो?
बवाल मेरो त ठाउँ चाहिँ बवाल रहेछ यार। वाउ दामी दामी दिन, खुसीको दिन, खुसीको दिन, दामी दामी भ्यू देखिरहेको छ हामीले, ब्लु स्काई। वाउ सब थाकेको अवस्था। आज हामी लास्ट टाइम हिँड्यो। कति थाकिरहेछ, कति थाकिरहेछ
एकदमै नै एकदम
रन्जितलाई?
निन लागिसक्यो मलाई त।
वाह
छाला निस्किसक्यो खुट्टाको।
यो भ्यू हेर्दा चाहिँ थाक्यो नि बिर्स्यो मेरो त, दुख्यो नि बिर्स्यो। निलो आकाश,
Eyes blue like the Atlantic and I'm going down like the Titanic.
यो
Eyes
यो
अलर अलर थाकिङ
सो गाइस, खुट्टा दुखेर बेहाल छ यार।
ब्लक is close.
र ब्रो
Vlog is close या। खै रहेछु।
हामी चाहिँ यहाँ थाक्क बस्दा बस हिँड्दै त थाकिसक्यो, त्यही भएर हामीलाई चाहिँ गाडी लिन आइरहेको छ त परपट्टि होइन,
त्यो येल्लो
5 मिनटमा येलो गाडी त हो नि।
त्यही रहेछ। हामी आज लास्टै हिँडेछ होइन, हाइकिङ भन्दा ओभरै हिँडेछ। And we are literally hungry. गाडी त आउँदैछ,
नगरकोट पनि कुनै ठाउँ होला नि।
3 बज्न 1 मिनट ठ्याक्क 3 बज्छ होइन टाइम अपडेट। अब अहिलेसम्म हामीले खाना पनि खाएको छैन। यो कति भोक लागेको छ,
यस्तो भोक लागेको छ नि, डेन्जरको डेन्जर।
डेन्जरै। मेरो फोनको चाहिँ ब्याट्री सक्यो होइन, मैले चाहिँ अहिले उसको फोनबाट भिडियो खिच्दै हो, त्यही भएर।
गाइस, मलाई नि सपोर्ट गरिदिनु होला, युट्युब च्यानल त छैन होइन, फ्री फायरको छ गाइस।
सो यहाँ हात क्यामेरा मोबाइल समाउनु सुद्धा पावर छैन क्या हातमा, त्यो अहिलेको लागि यति नै, अलिकछिन खिचौँ ल।
के
सो फर now by. यहाँ चाहिँ गाडी आइपुगिसक्यो, हामी थकेको थियो। यहाँ चाहिँ गाडी आइपुगिसक्यो, अब एक दुईजना चाहिँ बाँकी छ, पछाडि आउँदैछ, त्यो कुरा हो यो। वनभोज पिकनिक होइन, हाइकिङ प्लस पिकनिक।
कसको मोबाइल हो?
कसको कसको नामै थाहा छैन उसको।
आयुष पत्राज।
आयुष
जमजम।
यहीँ हो कहाँ झन्?
काँक्रो।
ल बस त उता।
दाइले उयो त्यहाँ
भात धेरै खाने गाइस आज।
हिमाल देखेर होला, हिमाल
पेट यत्रो ठुलो बनाएर
हिमाल हो हिमाल।
अलि घामतिर बसौँ न हौ, जाडो भएको।
भात सात बनाएको।
भ्लगर कति भ्लग
बनाउने अनि
लिङ्चे मुला। हेलो।
खाना खानलाई बस्न लाग्यो हामी चाहिँ अब यहाँ। लास्टै थाक्यो, बबाल थाक्यो बबाल। काका गयो काका गयो। एकचोटि डान्स हानिदेऊ न, डान्स।
आउँदैन नि यार।
गिटार यो
ल हेर कम कम।
यो यो सय अलि टार्जन।
Why why why. धेरै न धेरै नचाहिने खुट्टामा हाच्छिन्छ फेरि।
यिनीहरूले कहाँ हालेर खानु जान्छ सन्द्रा यी? साँच्चै भन्दाखेरि यतिन्जेल यी कोही कोहीलाई अझै बाउ आमाले भात खुवाएर स्कुल कलेज पठाउँदैछन्।
धन्नै हिँडे।
यहाँ
म खुवाइदिन्छु कोही बेला खुवा।
यहाँ चाहिँ खाना पाकेसकेछ होला, हेर न।
पानी दिनु
ऊ त्यो जाऊ
सरलाई त्यो सादा खाना पहिला हालिदिनु ल।
पिकनिक दामी पिकनिक। हिमालहरू त खाना खाने अब त।
खाने खाना पानी
अलिकति हाल्नुहोस्, भोक लाग्छ आज त, लास्ट भोक लाग्छ।
जान्छ के भात बस्दैन।
This is our खाना, पिनीको खाना। टेस्ट कस्तो रहेछ? दामी छ। तेरो फेस देखेको छैन, बोल।
लाग्ने बेला अब टेस्ट न सेस पाए
म चाहिँ खिच्नै व्यस्त।
जे आउँछ पचाउँछ।
आजको हाइकिङ बेस्ट भयो गाइस, पिकनिक पनि दामी भयो। यो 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 दामी भयो, एकदम धेरै हिँड्यो। सो आजको भ्लग चाहिँ यहीँसम्म। आजको दिन चाहिँ दामी भयो बाबा। सो पछाडिपट्टि काम end of the day.